Hello and namaste everyone. Welcome to student testimonial video. मेरो नाम सुप्रिया गोले, आजको यस भिडियोको होस्ट। आज हामीसँग हुनुहुन्छ ब्रोडवेकै स्टुडेन्ट मिस्टर सुबोध पराजुली। उहाँ चाहिँ ब्रोडवेकै वाक इन इन्टरभ्यूको थ्रु सेलेक्ट भएर अहिले बस सेवामा एज अ ग्राफिक डिजाइनर काम गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो सुबोधजी, welcome to this show. अब चाहिँ हामी हजुरको सर्ट इन्ट्रोडक्सनबाट स्टार्ट गर्छौँ है त।
हस्, thank you. नमस्ते, मेरो नाम चाहिँ सुबोध पराजुली।
नमस्ते।
अहिले मेरो घर चाहिँ सोलुखुम्बु हो। अहिले चाहिँ हाल चाहिँ भक्तपुरमा रहेर अध्ययन गरिरहेको छु। मेरो एजुकेसन चाहिँ अहिले ब्याचलर चलिरहेछ, रनिङ चलिरहेछ। अनि यसमा चाहिँ हाम्रो ब्याचलरमा चाहिँ मेरो अहिले ICT in education, bachelor in ICT एजुकेसनमा चाहिँ मैले 9 सेमेस्टरमा अहिले अध्ययन गरिरहेको छु। म चाहिँ अहिले अब रिजल्टकै पर्खाइमा रहिरहेको छु, त्यही भन्नुपर्छ अहिले। अनि साथसाथै अहिले म यता ब्रोडवेमा चाहिँ ग्राफिक डिजाइनको क्लास पनि लिइरहेको छु।
ठिकै छ। ओके, सो ब्याचलरमा चाहिँ एजुकेसन लिएर अहिले 9th सेमेस्टरमा हुनुहुँदो रहेछ होइन। सो योभन्दा अगाडिको प्लस टूमा तपाईँले के गर्नुभएको थियो होला, कुन फ्याकल्टी लिनुभएको थियो होला?
अब नर्मल्ली हाम्रो अब गाउँतिरै रहँदाखेरि त अब गाउँमा खासै अरू खासै फ्याकल्टी नै चल्दैन। नर्मल्ली चल्ने भनेको अलिकति एजुकेसनै हो। एजुकेसनमा पनि अब कुन लिने त, म्याथ्स, साइन्स अनि इङ्ग्लिस, अनि हाम्रो त्यस्तै अब के के लिने भन्ने कुरा हुन्छ। अब त्यसमा पनि ट्रेन्डमा रहेको अब त्यतिखेरको अब नर्मल्ली मैले चाहिँ मेजर इङ्ग्लिस लिएको थिएँ एजुकेसनबाट। मेजर इङ्ग्लिस लिएर चाहिँ प्लस टूमा उहीँ गाउँबाट सोलुखुम्बु नेचरसलन गाउँपालिकाबाट चाहिँ मैले प्लस टू क्लियर गरेर अनि यता ब्याचलरको लागि चाहिँ यता भक्तपुर आएको छु अहिले।
सो जे ट्रेन्ड चल्यो हजुरले त्यही नै लिनुभयो है। ब्रोडवेको बारेमा चाहिँ पहिलोचोटि कहाँ थाहा पाउनुभयो?
ब्रोडवेको बारेमा चाहिँ अब मैले पहिला पनि यता फेसबुक पेजहरूतिर त देखिरहेको थिएँ। अझ त्यो अब इन्स्टिट्युटहरू धेरै आइरहेको हुन्छन्, त्यति धेरै वास्ता गरिनँ। नर्मली अब साथीहरूले पनि अब यहाँनिर कोर्स लिइरहेको, त्यहाँनिर अझ मजाले सिकाउने होइन, जब प्लेसमेन्ट पनि मजाले गरिदिने होइन। अब त्यसको भइसकेपछि अब नजिकको डिस्टेन्सको हिसाबले पनि मलाई अब भक्तपुरबाट यहाँ आउन 10-15 मिनटको बाटो हो, त्यस्तो धेरै टाढा लागेन। अब बुझ्दाखेरि यहाँ आएर बुझ्दाखेरि जस कोर्सहरू राम्ररी इनरोल भइरहेको, नजानुन्जेलसम्म आफूले नजानुन्जेलसम्म सिकिरहन पाउने भइसकेपछि होइन, आफूलाई पर्फेक्ट नहुन्जेलसम्म चाहिँ यहाँ साथ छ है ब्रोडवेको भन्ने हिसाबले चाहिँ म त्यो कुरा भइसकेपछि म यहाँ आएर क्लास जोइन गरेँ। अब त्यस
त्यो साथ त अवश्य पछिसम्म पनि रहनेछ होइन।
एकदम एकदम राम्रो कुरा हो यो चाहिँ।
सो तपाईँले चाहिँ ब्याचलरमा एजुकेसन भन्नुभयो, प्लस टूमा नि एजुकेसन भन्नुभयो है, अनि फेरि यतातिर ग्राफिक डिजाइनतिर चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो हजुरलाई?
ग्राफिक डिजाइनतिर अब अहिलेको जति पनि अहिले यो डिजिटलाइज भइरहेछ नि, यो अहिले जति पनि सञ्चार माध्यमहरूतिर देखि लिएर व्यापार व्यवसायहरू जति पनि यो हाम्रो डिजिटल प्लेटफर्ममा आइसकेपछि चाहिँ हामीले के छ भन्दाखेरि अहिलेको मेन ट्रेन्डै भनेको जस प्रमोसनको लागि, त्यसको प्रमोटको लागि चाहिँ हाम्रो भिडियो एडिटिङ प्लस ग्राफिक डिजाइनलाई चाहिँ जसले पनि सिक्नै पर्ने आवश्यकता हुन्छ क्या। त्यसको कारणले चाहिँ म जस्तै अब नर्मल्ली अब आइसिटी मेरो यता ब्याकग्राउन्ड भनेको ब्याचलरमा आइसिटी भइरहेछ होइन। आइसिटी भनिसकेपछि नर्मल बुझ्ने भन्दाखेरि वेब डेभलपरहरू होइन, इथिकल ह्याकरहरू होला होइन, त्यतापट्टि जाला, अथवा एजुकेसनबाट लिएपछि यता टिचरतिर जाला होइन। त्यतापट्टि किन नजाने भन्दाखेरि चाहिँ अब नर्मल्ली हामीले त्यता पनि चाहिन्छ कि हामी जहाँ जान्छौँ डिजाइन ग्राफिक डिजाइन चाहिन्छ कि हामीले कसरी डिजिटल प्लेटफर्मबाट कसरी पिक्चराइज रूपमा होल तस्बिरलाई चाहिँ होल यो के भन्छ सिनेमेटिक भ्यूलाई चाहिँ कसरी एउटा पिक्चर मार्फत पनि देखाउन सकिन्छ भन्ने हुन्छ नि। जुन त्यो कन्सेप्टदेखि लिएर हाम्रो अब नर्मल्ली सामान्य भिडियो एडिटिङहरूदेखि लिएर बेसिक जस व्यापार प्रमोसनहरूको लागि पनि चाहिने होइन, जहाँ गइसकेपछि पनि डिजाइनहरूको बारेमा कन्सेप्ट कतिको छ त भन्ने जहाँ पनि हुन्छ कि। त्यसको त्यही कारणले फेरि पनि अब अलिकति अरू भन्दाखेरि छिटो सिकिने प्लस अनि काम गर्न पनि अलिक क्रिएटिभ रूपमा काम गर्न पाउने, आफूले फ्रिडम रूपमा आफ्नो कस्तो गर्न सकिन्छ है, कस्तो डिजाइन गर्न सकिन्छ आफ्नै खुसीले गर्न, अरूको अन्डर एडिटमा नभइकन त्यसलाई कलर थ्योरी अथवा ऊहरू त आफ्नो कम्पनीको भइहाल्छ। अब त्यसमा त्यही आधारमा रहेर कसरी त्यसलाई क्रिएटिभ बनाउने भन्ने यसमा एउटा क्रिएटिभिटी ममा छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अहिले ग्राफिक डिजाइनको कोर्स चुज गरिरहेको छु।
सो आफ्नो क्रिएटिभिटीलाई देखाउनको लागि चाहिँ ग्राफिक डिजाइनिङ चुज गर्नुभयो होइन।
हजुर, एकदम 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 एकदम।
सो यता ब्रोडवेमा आइसकेपछि हजुरको इन्स्ट्रक्टर चाहिँ को हुनुहुन्थ्यो अनि उहाँले सिकाउने तरिका के कस्तो लाग्यो तपाईँलाई?
रामु अर्याल सरलाई म कहिल्यै बिर्सिँदैन है। रामु अर्याल सर हुनुहुन्छ मलाई सिकाउने। उहाँले धेरै एकदम सिम्पल रूपमा हाई लेभलमा गएर सिकाइदिनुहुन्छ है। मलाई एकदम मनपर्छ रामु अर्याल सरको टिचिङ गर्ने शैली है, उहाँको पर्फर्मेन्स। अब अनुभव त छँदैछ उहाँसँग। अब जस उहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छु।
पक्कै पनि अनुभवी टिचरहरू त, इन्स्ट्रक्टरहरू त हामीसँग भइहाल्छ नि होइन।
एकदम एकदम
सो यताको ओभरअल इन्भाइरोमेन्ट, अरू इन्भाइरोमेन्टहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, एकदम ब्रोडवे भनिसकेपछि अब नर्मल्ली IT कोर्सहरूको लागि एकदम पपुलरै इन्स्ट्रक्टर जस्तो लाग्छ है, इन्स्टिट्युट जस्तो लाग्छ। यसमा पनि अब जस यता सम्पूर्ण IT कोर्सहरू जस अनुभवी सम्पूर्ण कोर्सहरू अब आफूले नलिए पनि साथीहरू मार्फत सुन्दाखेरि चाहिँ जस यहाँबाट सिकिसकेपछि आफूले अब त्यो यहीँ पढाएर मात्रै त हुँदैन नै, आफूले पनि गर्नु त परिहाल्यो। त्यसमा अब कतिको पढ्न सकिन्छ भन्ने त्यो आफूमा छँदैछ। जस ओभरअल्ली रूपमा यहाँबाट पढेर गइसकेपछि नर्मल स्टुडेन्टहरूले आफूलाई पर्फेक्ट बनाएको अनुभव गरेको पाइन्छ। एकदम
सो नर्मल स्टुडेन्टले पनि आफूलाई त्यो फिल्डमा चाहिँ पर्फेक्ट भएर नै निस्किनुहुन्छ है यताबाट।
एकदम हजुर।
सो सिक्दै गर्दा, क्लास लिँदै गर्दा हजुरले प्रोजेक्ट्स त पक्कै पनि गर्नुभयो होला होइन। सो कस्तो खालको प्रोजेक्टहरू चाहिँ गर्नुभयो त?
अब नर्मल्ली हामीले सुरुमा त अब सेलेक्सन टुलदेखि लिएर मुभ टुलदेखि लिएर हाम्रो नर्मल्ली ब्याकग्राउन्ड हटाउँदै गएर डिजाइन जाने हो। अब हामीले चाहिँ सुरुमै फर्स्ट क्लासदेखि नै सरले एउटा न एउटा टास्क त दिनुहुन्छ, हामीले सधैँभरि टास्क दिइरहेकै हुनुहुन्छ। त्यसपछि अब कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ। तैपनि नर्मल्ली सरले दिनुभएको टास्कहरू बिस्तारै बिस्तारै गर्दै गइरहेपछि गइरहेकै छ भनौँ न अहिलेसम्म पनि।
सो वक इन इन्टरभ्यूको कन्सेप्ट त ब्रोडवेमा पपुलर नै छ होइन। तपाईँले पनि वक इन इन्टरभ्यू दिनुभयो, यो कन्सेप्ट चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
एकदम अब कस्तो भने हामी यो काठमाडौँ भ्यालीमा यो अलिकति गाउँबाट आएर बसेर पढिसकेपछि काठमाडौँ भ्यालीमा चाहिँ अब कहाँ जाने, जब खोज्न कहाँ जाने भन्ने एउटा
समस्या जस्तो
समस्या चाहिँ हल गरिदिएको छ ब्रोडवे इन्फोसिसले। एकदम त्यो चाहिँ एकदम राम्रो लाग्छ। अब नर्मल्ली अरूले त्यति धेरै गर्न सकिरहेको छैन। अब नर्मल्ली इन्स्टिट्युटहरू अरूमा पनि पढाइ त हुन्छ, पढे पढ नपढे नपढ, अब कति समयसम्म पढ्छस् आफ्नो कोर्स सकिन्जेलसम्म पढ, त्यसपछि काम गरे गर, नगरे नगर, पाए गर नपाए नगर भन्ने चाहिँ यहाँबाट हुँदैन। जे होस् कोअर्डिनेट राम्रो भइरहेको हुन्छ।
जबको लागि फुल असिस्टेन्स त भइहाल्छ यताबाट होइन।
एकदम एकदम
सो हजुरको फर्स्ट टाइमै थियो होला वक इन इन्टरभ्यू है?
मेरो फर्स्ट टाइम नै हो। म अब पहिला इन्टर्नसिप गरेर पनि हल्का आफूले सेल्फ स्टडी गरेर इन्टर्नसिप गरिरहेको थिएँ। फोटोसप चलाउन आउँथ्यो त्यतिखेर बेसिक। यहीँ आइसकेपछि अब अलिकति जस फर्स्ट दिनमै मलाई फोटोसप जान्दछु भने पनि यहाँ आएको फर्स्ट दिनमै मलाई फोटोसप मैले जाने रहेनछु भन्ने चाहिँ फिल भएको थियो। त्यही पनि अब अलिकति हल्का अरू ब्याकग्राउन्डले गर्दाखेरि मलाई आफूले सेल्फ स्टडी गरेर पनि हल्का हेल्प चाहिँ भयो यहाँ आएर। अनि त्यसपछि अब गर्दै जाँदाखेरि यहाँ इन्टरभ्यूमा पनि सहजै भयो।
राम्रै भयो होइन। सो इन्टरभ्यूको कतिपय मान्छेहरूलाई त वक इन इन्टरभ्यू भने के कस्तो भन्ने थाहा हुँदैन होइन। सो तपाईँले त एक्सपिरियन्स पनि गर्नु भइसक्यो, तपाईँको ओभरअल एक्सपिरियन्स कस्तो भयो अनि के कस्तो प्रोसेस रहेछ वक इन इन्टरभ्यूको त्यो पनि भनिदिनु न।
हुन्छ। अब यो कस्तो भने अब हामीले क्लासहरू कुनै पनि क्लासहरू लिइसकेपछि आफूले त्यसमा जस अलिकति दक्षता भइसकेपछि चाहिँ यहाँबाट म्यामहरूले सरहरूले अलिकति कोअर्डिनेट गरेर त्यसमा चाहिँ अब काम गर्न सक्छस् अथवा इन्टर्नसिप गर्न सक्छस्, त्यसमा त्यो फिल्डमा काम गर्न सक्छस् भने म अलिकति सिभीहरू पठाइदिन्छु होइन, सिभीहरू पठाइदिनु भनिसकेपछि अब यहाँबाट सिभीहरू अब आफूले स्टुडेन्टले सिभी पठाइदिइसकेपछि उहाँले चाहिँ विभिन्न कम्पनीहरूमा नर्मली अब सम्पूर्ण IT फिल्डकै कम्पनीहरूमा जस काम चाहिएको कम्पनीहरूमा सिभी पठाइदिइसकेपछि त्यसको वाक इन इन्टरभ्यूमा चाहिँ आएर इन्टरभ्यू दिएर आफ्नो त्यो पोर्टफोलियोहरू हेरेर के कस्तो लाग्छ उहाँ जुन अफिसको मान्छेहरू आएर चाहिँ उहाँलाई चित्त बुझ्यो भने अथवा यो मान्छेबाट चाहिँ काम गर्न सकिन्छ, यो मान्छेले काम गर्न सक्छ भन्ने लागिसकेपछि चाहिँ त्यही हो, अब सिलेक्सन भइहाल्यो। त्यस्तै
र हजुरले चाहिँ कुन कम्पनीमा दिनुभएको थियो वक इन?
मैले चाहिँ Bassewa.com भन्ने, बससेवा भन्ने।
बसेवा दिनुभयो, सेलेक्ट पनि हुनुभयो, अहिले एज अ ग्राफिक डिजाइनर गर्दै हुनुहुन्छ
हजुर एकदम हजुर, अहिले विगत एक महिना झन्डै हुन लागिसक्यो, अब 15-20, 20-22 दिन भइसक्यो, अहिले काम चलिरहेको छ।
होइन? सो ढिलै भए पनि कङ्ग्रेचुलेसन होइन, अझै राम्रै गर्दै जानु।
हस् हस्, thank you हजुरहरूलाई।
सो यता सिकेको स्किल्सहरू चाहिँ त्यता बसेवामा गएर काम गर्दा चाहिँ कतिको उपयुक्त भयो हजुरलाई?
नर्मली अब टुलहरू सबै यहाँ सिकाएकै गर्ने हो हामीले पनि होइन। अब त्यसमा कति देखाउन सकिन्छ आफूले, त्यसको क्रिएटिभिटी कतिको देखाउन सकिन्छ भन्ने हो। अब त्यसमा टुलहरू त नर्मल अब जता गए पनि अब सिक्ने त त्यही एउटै हो होइन। हामीले उहाँ युज गर्ने पनि एउटै हो, यहाँ सिक्ने पनि एउटै हो। जता गएर चलाए पनि टुलहरू एउटै हो। त्यसमा अब हामीले कति गर्न सकिन्छ कि कसरी राम्रो देखाउन सकिन्छ डिजाइन, या चाहिँ फन्ट ठुलो बनाएर हुन्छ या चाहिँ पिक्चर ठुलो बनाएर हुन्छ होइन, या त कलरहरूको गरेर हुन्छ। त्यसमा चाहिँ अब आफूले क्रिएटिभिटी देखाउने सक्ने हो।
सो तपाईँले काम पनि गर्नु भइसक्यो होइन, 1 मन्थ जति भयो भन्नुभयो, कोर्स पनि लिइसक्नुभयो। सो अहिले आएर ग्राफिक डिजाइन भनेको चाहिँ के रहेछ त?
ग्राफिक डिजाइन भनेको चाहिँ अब कस्तो भने नर्मली होल एउटा सिनेरियोलाई चाहिँ एउटा पिक्चर मार्फत कसरी प्रेजेन्ट गर्न सकिन्छ है। हामीले सानो एउटा हजार शब्दहरूलाई एउटा पिक्चरले के भन्छ प्रमोसन गर्छ भन्छ नि, देखाउँछ भन्छ नि, हो त्यही नै जस्तो लाग्छ कि। अब नर्मल्ली हामीले धेरै कुराहरूलाई चाहिँ एज अ पिक्चर एउटा सानो पिक्चरको रूपमा डिजाइनको रूपमा राखेर चाहिँ त्यसलाई प्रमोट गर्न सकिन्छ, के त्यस देखाउन सकिन्छ है। अब त्यो चाहिँ अब कम्पलसरी नै हो। अब अहिलेको दुनियाँमा design as a designer, graphic designer नभइकन हामी प्रोफेसनली डिजाइनर नभइकन पनि अब जस्तै वेब डेभलपमेन्टमा छिर्छौँ, हामीलाई एउटा लोगो चाहिन्छ होइन, त्यो ग्राफिक डिजाइनरलाई पर्खिरहनु पर्दैन। हामीले जेसुकै गरोस् न, एउटा टिचर नै एज अ टिचरको रूपमा काम गर्यो भने पनि, स्कुलमा गएर टिचरको रूपमा काम गर्यो भने पनि ग्राफिक डिजाइनै पढाउनुपर्छ भन्ने छैन कि। नर्मल एजुकेसनै पढायो भने पनि हामीले त्यसलाई कसरी एट्र्याक्टिभ रूपमा पढाउँदाखेरि विद्यार्थीहरूले छिटो सिक्छन्, कसरी विद्यार्थीहरूलाई देखाउन सकिन्छ कि अलिक प्रष्ट रूपमा चित्रबाट पनि धेरै कुराहरू सिकिन्छ नि त। जसै त्यसलाई चाहिँ कसरी प्रमोसन गर्नु सकिन्छ भन्ने कुरा चाहिँ एज अ ग्राफिकले चाहिँ एकदम हेल्प गर्छ, एकदम एकदम इम्पोर्टेन्ट।
सो अहिलेको टाइममा ग्राफिक डिजाइनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट रोल नै प्ले गर्छ होइन?
हजुर,
सो हामी अलिकति अन्त्यतिर नै आइसकेको छ होइन? सो ब्रोडवेको ओभरअल एक्सपिरियन्स कस्तो भयो तपाईँलाई?
ओभरअल एक्सपिरियन्स भन्दाखेरि मेरो नर्मली अब पहिला क्लास बिहान क्लास छोडेर पनि कलेजको क्लास लास्टतिर हुँदाखेरि मैले यता जोइन गरेको थिएँ। त्यताको क्लास छोडेर भए पनि म अब चाहिँ ब्याचलर सकुन्जेलसम्म, यसको रिजल्ट आउन्जेलसम्ममा क्लास सक्छु है भन्ने तरिकाले चाहिँ यता आएको थिएँ। नर्मल्ली अब रिजल्टको वेटिङमै हो म नि। यता पनि अब क्लास लगभग सकिन लाग्यो, मेरो क्लास सकिएको त छैन, त्यस अब हप्ता 10 दिनमा क्लास सकिन्छ। त्यो हुँदाखेरि अब यताको इन्भाइरोमेन्टदेखि लिएर इन्स्ट्रक्चरदेखि लिएर सब सम्पूर्ण कुराहरू चाहिँ एकदम वातावरणदेखि लिएर सबै एकदम राम्रो छ। त्यही।
सो तपाईँ चाहिँ कलेजको क्लास छोडी छोडी ब्रोडवेमा कोर्स लिन आउनुभएको होइन?
हजुर, एकदम।
सो जाँदा जाँदै ब्रोडवे आउन चाहने स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
ब्रोडवे आउन चाहने स्टुडेन्टहरूलाई चाहिँ तपाईँहरूले ढिलै नगर्नुहोस् क्या। मैले त धेरै ढिला गरेँ जस्तो लाग्छ क्या। अब जस्तै हामीले एसई पछि को जुन ग्याप हुन्छ, अब उता गाउँतिर हुनेले त अलिक सम्भव नहोला होइन, आउन सकिन्छ। अब नर्मली अहिले त काठमाडौँ भने पानी पँधेरै जस्तो भइसक्यो, नर्मली सम्पूर्ण जहाँ पढ्दा पनि काठमाडौँ आउने भइहाल्छ। अनि त्यसमा पनि अब जे होस् एसई पछिको खाली टाइममा, +2 पछिको खाली टाइममा अझ अहिले त अफर पनि चलिरहेको छ, 24% अफर। हजुर, यसमा आएर अझ तपाईँहरूले डिस्काउन्टमै पढ्न पनि सक्नुहुन्छ। अझ जे होस् ग्राफिक डिजाइनकै कोर्स लिनुपर्छ भन्ने छैन, हामीले जे पनि कोर्सहरू लिन सक्छौँ, IT फिल्डको कोर्सहरू यहाँ मजाले सम्पूर्ण कोर्सहरू नै हुन्छ मलाई लागिरहेछ है। अनि जस
हामीसँग 100+ कोर्सेसहरू छँदैछ
एकदम, अनि जुन कोर्सहरू लिन सक्नुहुन्छ तपाईँले पर्फेक्ट भएर जानुहुन्छ। आउनुहोस्, ब्रोडवेमा स्वागत त गरि नै हाल्नुहुन्छ।
है। सुबोधजीले भन्नुभएको जस्तै हाम्रो चाहिँ एसई र अहिले न्यु इयरको लागि चाहिँ 24% अफर पनि चलिरहेको छ होइन? सो यति भन्दै अब चाहिँ हामी अन्त्य गर्छौँ। धन्यवाद सुबोधजी, धेरै धेरै धन्यवाद हामीलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
Broadway Infosys, inspiring growth. An ISO 9001:2015 certified IT learning center. Phone 4117578.
Sri Ganesh Marga, Subida Nagar, Tinkune, Kathmandu.